ल नमस्ते, स्वागत छ युट्युब च्यानल र दार्जीलिङमा। र आज चाहिँ म यति बेला धोत्रे सिङ्गालीला फरेस्टमा आएको छु र आज चाहिँ विशेष गरी भ्लग चाहिँ विशेष गरी टुरिज्म फेस्टिभल भइरहेको छ होइन। मेलो टी फेस्ट भन्ने चाहिँ धोत्रेमा योपालि प्रथमपल्ट आयोजना भइरहेको छ र त्यही भ्लग नै आज म ल्याउनेछु। आज दिनभरिमा के कस्तो हुन्छ होइन, भ्लगमा चाहिँ टुरिज्म फेस्टिभलको नै आउनेछ र विशेष गरी मेरो भ्लग अलिकति लामो हुन्छ होला होइन। यो चाहिँ 1 2 3 गरेर पार्ट पार्ट गरेर चाहिँ म तपाईँहरू समक्ष उयो गर्नेछु है, ल्याउनेछु। र अब चाहिँ म जाँदैछु धोत्रेतिर है। र धोत्रेमा चाहिँ म आइपुगेको छु लगभग है। ल यस्तो छ यो घोडाहरूको चाहिँ है, यस्तो छ। र अहिले चाहिँ धोत्रेको नजिकमा आएर बसिरहेको छ, एकदम जाडो छ होइन। र मसँग चाहिँ भानिज पनि आएको छ, विवेक भानिज पनि है। र यहाँ छ र यहाँ अब अलिअलि एक दुईवटा फोटोसुट गर्ने, तर त्यसपछि चाहिँ फेरि हामी अगाडि धोत्रे नजिक हो, धोत्रे चाहिँ जानेछौँ है। ल ल अब चाहिँ हामी धोत्रेतिर जाँदैछौँ होइन। र धोत्रे नजिक हो र धोत्रेमा के कस्तो हुन्छ आजको मेलो फेस्टको होइन, र त्यही देखाउनेछु। ल अब लागौँ है। ओके जाउँ ल त, जाउँ त। उयो गरौँ ल, बाइक परे पनि नलैजाउँ ल, टक्कै भरे पार्किङ साह्रो पर्छ कि, यता हेरेर अलिक वरवरै राखौँ ल। ल जाउँ। साह्रो पर पार्किङ त यतै पो गर्नुपर्ने रहेछ देखेपछि, हेरौँ है, घेरा ठिक्कै छ गर्नुपर्ने, उतापट्टि जाउँ कि ठिकै छ नि ल। अहिले फाइनली हामी चाहिँ धोत्रे आइपुगेको छौँ होइन। र पार्किङ चाहिँ अब कस्तो जग्गामा गर्नुपर्ने अब त्यो हेरेर हामी गर्नेछौँ हो। ल किनकि अलिकति समस्या हुन्छ होला भरे फेरि धेरै हो। धेरै हेरेर भनेको त उता साह्रै दिँदैन कि हो,
उता राख्ने होइन, पार्किङ उता
त्यो गर्दा पनि हुन्छ।
सजिलो चाहिँ हुन्छ नि।
ल ल फाइनली हामी चाहिँ अहिले धोत्रेमा छौँ हो। भरे हामीलाई उयो गर्नु सजिलो। ल यता यहाँ हालौँ न। अलिकति सिधा गरेर यो गर न। ल अब चाहिँ हामी बाइक पार्किङ गरिसकेको छौँ होइन। र तल जुन बजारमा चाहिँ अलिकति प्रब्लम हुन्छ र पार्किङ दिँदैन रहेछ र अहिले चाहिँ हामी बाइकहरू पार्किङ गरिरहेको छौँ। र आज के कस्तो हुन्छ यो फेस्टिभल है। र अब चाहिँ हामी लाग्दैछौँ बजारतिर है। यहाँनिर भयो, हेलमेट लानुपर्छ नि, पर एउटा उयसमा जग्गा हेरेर गरौँ के, त्यसपछि गरौँ। ल अब चाहिँ हामी जाँदैछौँ बजारतिर है। र एकदम पर चाहिँ म्युजिक लागिरहेको छ होइन। र अब हामी तपाईँलाई केही छिनबादमा भेट्नेछौँ। ल धोत्रे र आजको प्रोग्रामको के कस्तो तयारी चल्दैछ है, त्यो चाहिँ हामी हेर्नेछौँ। अहिले चाहिँ मजाले ल अहिले चाहिँ है सांस्कृतिक झाँकीहरू सुरु भइसकेको छ हो। र अहिले चाहिँ विभिन्न कल्चरल सांस्कृतिक झाँकीहरू सुरु भइरहेको छ र आजको प्रमुख अतिथि अब केही छिनमा आउनेछ होइन। र अहिले चाहिँ एकदम सांस्कृतिक झाँकीहरू सुरु भइरहेको छ र विशेष गरी प्रमुख अतिथिको आसन ग्रहण चाहिँ यहाँ हुनेछ होइन। र अगाडि चाहिँ विभिन्न प्रकारको झाँकीहरू सुरु भइरहेको छ तपाईँको कल्चरलै पछिको होइन। यस्तो छ है, यस्तो छ है। विभिन्न प्रकारको कल्चरल झाँकीहरू चाहिँ सुरु भइरहेको छ यहाँ चाहिँ। तपाईँहरूलाई लाँदैछु गोर्खा, यहाँ छ है गोर्खा भिलेज। र गोर्खा भिलेजमा चाहिँ के कस्तो छ है म हेर्नु छु अगाडि होइन, संस्कृतिको के कस्तो छ है त्यो सबै देखाउने छु है तपाईँहरूलाई। यस्तो छ गोर्खा भिलेजमा चाहिँ नेपाली ट्रेडिसनलमा बनाएको छ यस्तो। यो चाहिँ भयो माउन्टेनिङ आर्ट्सको लागि। र अगाडि के कस्तो रहेछ यस्तो छ है संस्कृति यस्तो रहेछ। र यस्तो छ है कल्चरल घरहरू चाहिँ होइन, विभिन्न जातहरूको घर चाहिँ यसै तरिकाले डेकोरेसन गरेर मजाले सजाएको छ, एकदम दामी सजाएको छ नि यो एरियामा चाहिँ। ल यस्तो छ यो बिस्तारै अब छ यो माथि पनि म तपाईँहरूलाई के कस्तो छ नि यता पनि म तपाईँहरूलाई लानेछु। र यो उकालो मेन चाहिँ है, विशेष गरी यो उकालो छ के कस्तो छ लानेछु है। हाउसमा त के के रहेछ है, के कस्तो छ डेकोरेसन है त्यता लाँदैछु। ल अब हेर्नुहोस् यस्तो छ। यो चाहिँ विशेष तपाईँहरूले अब हाइकिङ गर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ हाइकिङको चाहिँ मजाले म्याप बनाइदिएको रहेछ। र यहाँदेखि उँभो अब हेर्नुपर्छ के कस्तो छ है मजाले। यसरी धोत्रे बजारलाई चाहिँ मजाले सजावट गरेको छ है। यस्तो छ र यस्तो छ, यो मजाले सिरोहरू हालेको छ यसरी हो। यस्तो छ। ओ हो ल यता हेर्नुहोस् ल, हुन्छ thank you. हुन्छ ल यहाँ चाहिँ विभिन्न प्रकारको कल्चरल कुराहरू रहेछ है। अगाडि के कस्तो छ म हेर्दा लानेछु। ल यहाँ चाहिँ यो चाहिँ के को रोटी हो? फापर हो। र फापरको रोटी रहेछ यस्तो है। त्यसले मजाले पोल्नु हुँदै रहेछ। यो कोदोको है। यहाँ चाहिँ यता कोदोको रहेछ, एकदम प्योर गोर्खा। यो चाहिँ कोदोको रहेछ नि त है, प्योर गोर्खा कोदोको रोटी रहेछ यो चाहिँ। यस्तो छ। तपाईँहरूको एउटा है फोटो हुन्छ, thank you. यहाँ चाहिँ विभिन्न प्रकारको एन्टिक कुराहरू रहेछ नि त है, राईहरूको रहेछ नि त यहाँ चाहिँ होइन, राईहरूको यस्तो छ हो, यस्तो छ, यस्तो छ। ल यहाँ चाहिँ कल्चर हाम्रो ढाकाको ड्रेसहरू देखिन्छ यहाँ रहेछ। कल्चर यस्तो छ, यो सुरु हुँदो रहेछ कल्चरल कुराहरूको ड्रेसहरू बनाउँदैछ। यस्तो छ। ल यस्तो मजाले बनाएको रहेछ नि त यो एरियामा चाहिँ, यस्तो छ मजाले सजावट।
ल यहाँ चाहिँ है विशेष गरी थोडा म्युजिक बजिरहेको थियो र त्यही भएर है अलिकति डबिङ गरिरहेको छ। यहाँ चाहिँ सुब्बाहरूको 1600 इस्वीमा बनेको नगराहरू थियो है। यहाँ एकदमै मजाले डेकोरेसन गरेको थियो र विशेष गरी यहाँ चाहिँ एकदमै धेरै मात्रामा सिरु है खरको घरहरू बनाएर चाहिँ एकदमै आकर्षक रूपले सजी सजावट थियो है। विशेष गरी शेर्पा लेप्चाहरूको थियो।